नानी नभएको भए म यो काम पनि गर्ने थिएन। एक्लो आइमाईलाई चाहिँ काम गरेर खाना पनि मान्छेले राम्रो नगर्दो रहेछ भनेर रोएँ त्यतिखेर चाहिँ। मलाई मान्छेले केसम्म गरेको छ भने म काम गरिरहेको ठाउँमा अब उनीहरूको घरमा के थियो मलाई त के थाहा होइन, तर मेरो पछाडिबाट फोटो खिचेर लाने त राडी भन्ने शब्द शब्दमा बोलेको छन् होइन। पैसा नभएर हस्पिटलमा अरूलाई नानी राखेर आफू कमाउन हिँडेको दिनहरू पनि छ। त्यो बिरामी नानी आमा मम्मी मम्मी भन्दाखेरि आफू छोडेर अरूलाई साथमा लु आमा हेर्नु है म कमाएर ल्याएर दिन्छु, परे पैसा लिएर आउँछु, म काममा गएन भने पैसा आउँदैन, नानीले हेरेर पनि पैसा आउँदैन भनेर हिँडेको दिनहरू पनि छ। नानीको एक्जाममा कार्ड नदिने कुरा भयो, मैले म्याम हजुरले यस्तो नगर्स्यो, म काम गरेर भए पनि माघ फागुनसम्म दिन्छु भनेर अनि एक्जाम दिन लाएँ। अब यो लास्ट एक्जाम बाँकी छ। मलाई मन पर्दैन यताउता भनेर गएको पनि होइन, काममा जान्छु भनेर हिँडेको मान्छे फर्केर आउनु भएन। अनि एउटा साइडमा काम गर्ने केटी रहेछ अर्काको बुढी, अनि त्यहीसँग कुरो भएको रहेछ। पछि बुझ्नु जाँदा चाहिँ त्यसैले लिएर गएको रहेछ। त्यस्तो हुँदैन रहेछ कि अपरेसन गरेपछि केही उचालो नहुने, अनि पहिला खटतिर चढ्दा केही हुँदैन थियो, अहिले त पेट दुख्छ, रातभरि पेट दुख्छ, अनि सुन्निँदो रहेछ कि चिसो लाग्दो रहेछ। अरूलाई चाहिँ त्यस्तो नगर्नु, तपाईँले ल्याएको बुढीलाई चाहिँ मलाई जस्तो गरे पनि नछोड्नु, अरू छोरी मान्छेलाई खेलाउन बनाउँदै नहिँड्नु भन्छु म। बिहे नगर्नु गरिसकेपछि साथ दिनु, जस्तै दुःख सुखमा पनि, दुःख सुखमा साथ दिनु नसक्नेले बिहे पनि नगर्नु भन्छु म त। श्रीमान भएको भए सायद मैले यो दिनहरू भोग्नु पर्दैन भन्ने लाग्छ। त्यतिखेर चाहिँ म धेरै अभागी लागेँ। नानीलाई अब पाल्नकै लागि पनि काम त गर्नै पर्यो, हो कि भन्नु न। एउटा सन्तानको लागि मान्छेले जे पनि गर्छन्। म चाहिँ जहाँसम्म लाग्छ काम गरेर खानु त्यस्तो नगर्नु। छोरी मान्छेलाई पनि म त्यही भन्छु कि काम गर्न चाह्यो भने जे काम पनि गर्न सकिन्छ। छोरी मान्छेको बदनाम छोरी मान्छेले नगर्नु हो, बाध्यता होला आफ्नो ठाउँमा होइन, नहोला भन्दिनँ, तर बाध्यता भए पनि शरीर चाहिँ नबेच्नु, काम गरेर खान सकिन्छ। काम जे पनि पाउँछ काठमाडौँमा। सृष्टि तामाङ, सृष्टि मोक्तान,
घर चाहिँ कता हो तपाईँको?
सिन्धुली मरिन।
सिन्धुली।
हजुर,
सिन्धुली कुन ठाउँ?
मरिन।
मरिन।
हजुर,
ए, अनि के छ, कति वर्षको हुनुभयो तपाईँ अहिले?
50 सालको हो, 31-32 वर्ष भयो।
31 वर्ष पुगिसक्नुभयो।
हजुर,
तर 31 वर्ष जस्तो देखिन्न नि, त्यसो भन्नुहुन्न?
कोही कोहीले भन्नुहुन्छ।
भन्नुहुन्छ है।
हजुर,
अनि के छ, तपाईँलाई अलि सन्चो छैन कि क्या हो? अलि खुलेर बोल्नु भएको छैन, के छ, डर लागिरहेको कि क्या?
होइन डर त किन लाग्नु, सन्चो छैन। यो काम गर्दाखेरि चिसो लागेछ, अपरेसन गरेर भर्खर भर्खरै 2-3 महिना भएको छ। यो काम गर्दा एकदम गाह्रो भएको छ, त्यही भएर।
ए, बिरामी हुनुहुन्छ तपाईँ अहिले है? उपचार गरिराख्नु भएको छ।
हजुर, अलिअलि घाँटी पनि दुखिरहेछ चिसोले होला।
के को बिरामी हो तपाईँ खासमा?
मेरो पेटमा पहिला चाहिँ पानी फोका भन्थ्यो आजभन्दा 6-7 वर्ष अगाडि। पछि चाहिँ अनि मासु पलाएको छ भन्नुभयो, अनि पोहोर चाहिँ क्यान्सरै भयो, क्यान्सरको सङ्केतसम्म भनिसक्नु भएको थियो। अनि अपरेसन गर्नुपर्छ, यो एकचोटि एमआरआई गरेर आउनु भन्नुभयो। एमआरआई गरेपछि चाहिँ क्यान्सर छैन भन्नुभयो। ब्लडहरू चेक गर्दा फेरि औषधि दिनुभयो, अनि फेरि बढेर अनि काम गर्दा एकदम दुख्ने, दुखेपछि चाहिँ यिनीहरू अपरेसन गरेँ।
पेट दुख्ने हो?
पेट दुख्ने, धेरै नै पेट दुख्ने, यता कतै काम गर्दाखेरि के गरौँ चिरहरू उचाल्दाखेरि दुख्ने।
अनि के छ, तपाईँ घर बनाउने ठाउँको के छ, ठेकदार भन्न मिल्छ?
होइन, अहिले चाहिँ मैले अब अरूको काम गर्न गाह्रो हुन्छ, ठेकदार प्लास्टरहरू मात्र अलिअलि ठेक्का लिने, आफूलाई पनि हुने, दुई चारजना अरूलाई पनि काम नहुनेहरूलाई हुन्छ भनेर लिएको प्लास्टर ठेक्का लिन्छु अहिले चाहिँ। पहिला चाहिँ ज्यालामा गर्थेँ।
ए, पहिला चाहिँ ज्यालामा गर्नुहुन्थ्यो, अहिले चाहिँ आफै ठेक्कामा लिनुहुन्छ।
हजुर
अब गरुङको कामहरू उचाल्न नहुने भइसकेपछि।
हजुर, अब यसो अलिअलि धेरै त हुँदैन, अरू काममा धेरै गाह्रो हुन्छ कि बिहानदेखि बेलुकासम्म खट्नुपर्छ। आफ्नो भए सकेको बेलामा काम गर्ने, नसकेको बेलामा बस्न पाइयो नि त, रेस्ट गर्न पायो एकछिन भए पनि। पैसा त त्यति हुँदैन, पहिला जस्तो रेट छैन, त्यही ज्याला मात्रै हो, आफूले जति गरे त्यति हुन्छ। अरू काममा जस्तो बिहानदेखि बेलुकासम्म खट्नुपर्ने चाहिँ हुँदैन। आफ्नोमा चाहिँ एकछिन काम गऱ्यो एकछिन बस्यो, धेरै गाह्रो भएको भएर चाहिँ अनि ठेक्का लिन्छु।
अनि के छ, यो डाँचिकमा चाहिँ कहिलेबाट हो तपाईँले काम गर्न थाल्नुभयो?
यहाँ चाहिँ मैले धेर भएको छैन, अस्ति वाल लाउन आयो, डन्डी बाँध्न आयो अलिअलि ज्यालामा, यहाँ एक हप्ता जति भयो। हिजोदेखि सुरु भयो प्लास्टर। यहाँ माथि तल्लो फ्ल्याटमा चाहिँ अस्ति नै एक हप्ता गरेर छोडेको थिएँ, अनि फेरि माथि फर्मा खोल्यो, अनि यहाँ सुरु गरेँ।
ए तपाईँले के के हो खासमा यो घर बनाउने ठाउँको सबै काम? अब कतिपयले हामी पनि काम दिन्छौँ भन्नु होला होइन, घर बनाउने जुन ठेकदार बहिनी रहेछन् भन्नु होला, के के हुन्छ तपाईँकोबाट भन्नुहोस् त काम ठ्याक्कै।
मैले चाहिँ ठेक्का लिने भनेको प्लास्टर हो। काम चाहिँ वालहरू पनि लाउँछु, डन्डीहरू पनि बाँध्ने काम गर्छु। जे जे आउँछ त्यही त्यही अब बसिरहेर हुँदैन भनेर अनि काम चाहिँ वाल प्लास्टर।
ए भनेपछि यो डन्डी बान्नेहरू पनि गर्नुहुन्छ?
हजुर
ढलान गर्दाखेरि बानिन्छ नि।
हजुर, डन्डी बाँध्ने, वाल अलिअलि रङ पनि गर्छु। धेर जस्तो चाहिँ यही प्लास्टर काम त यस्तै गर्दा गर्दै दुःख पायो पहिला, अनि त्यहाँदेखि गर्दा गर्दै सिक्यो।
कहाँ सिक्नुभयो?
एउटा भाइ थियो मेरो, सम्झिन चाहन्छु अहिले होइन, उता इलामतिरको, इलामभन्दा नि इटारी कि के भन्ने ठाउँको थियो भाइ, भोजपुरतिरको। अनि उसले दिदी तँ धेरै रोगी छ, म सपोर्ट गर्छु, तँ काम सिक, अर्काको काममा भारी बोकेर तँ रोगी छ, यस्तो पेटको बिरामी छ, अनि म सिकाइदिन्छु काम सिक भनेको थियो कि। म त्यतिखेर चाहिँ भारी बोक्दा एकदम पेट दुख्थ्यो। अनि भाइले म सिकाइदिन्छु बरु तँ काम सिक भन्यो, अनि त्यसरी सिकाइदियो। आजभन्दा 7-8 वर्ष अगाडि नानी सानो थियो, 3 महिनाको 4 महिनाको हुँदा ज्यामी काम गरेको थिएँ। त्यहाँदेखि पछाडि भाइलाई भेटेँ, भाइसँग भेटेपछि भाइसँगसँगै काम गर्दा गर्दा
तपाईँ के छ अब विवाह हुनुभन्दा अगाडि पनि यही घर बनाउने काम गर्नुहुन्थ्यो कि विवाह भइसकेपछि चाहिँ काम गर्नुभयो?
विवाह भइसकेर हो। विवाहभन्दा अगाडि चाहिँ गरेको थिइनँ।
कता हुनुहुन्थ्यो विवाहभन्दा अगाडि तपाईँ?
उतै सिन्धुली मरिनतिर थिएँ, छाप मरिन मथौलीतिरको हो।
ए अनि के गर्नुहुन्थ्यो घरमा चाहिँ? के?
पहिला म यस्तो पढ्दै पसल थियो मेरो, किराना पसल पनि थियो, अनि कपडाहरू पनि अलिअलि राख्थेँ पहिला, त्यस्तो थियो।
ए माइतीमा हुँदा तपाईँले धेरै सुख पाउनुभयो?
माइतीमा हुँदा सुख पाएर अहिले दुःख पाएँ धेरै।
माइतीमा तपाईँलाई भने जस्तो पुगेसरी सबै थियो,
पहिला त थियो माइतीमा त जे जसो भए पनि यहाँ जस्तो।
पसल थियो होइन?
हजुर, छोडेर आयो, छोडेर आइसकेपछि अब बिहे गरेपछि काठमाडौँ आयो, काठमाडौँमै यही काम गरेँ। यही काम गर्दा गर्दै नानी
के छ पसलमा बस्दा बस्दै लपरे के हो ग्राहकसँग?
होइन होइन लभ पर्या चाहिँ लभै पर्या भन्दा पनि यता पसल सामान लिन आएको थियो सिन्धुलीमा, एकजनासँग भेट भयो, त्यसै त्यसैमा कुराकानी भएर बिहे।
के सामान लिन आउनु भएको थियो पसलको लागि सामान?
चटपटे बेच्नु पऱ्यो, अब चाहिँ चटपटे सुरु गर्नु पऱ्यो, चटपटे पनि राख्नु पऱ्यो भनेर लिन आएको थिएँ त्यतिखेरै सिन्धुलीबाट।
ए कति वर्ष अगाडिको कुरा हो यो?
अनि यता आएँ। यो त 15-16 वर्ष अगाडिको कुरा हो।
15-16 वर्ष अगाडि। भनेपछि अब चटपटे बेच्नको लागि सामान लिन आउनु भएको थियो बजारमा, अनि के क्रममा चाहिँ भेट भएको थियो?
हजुर, त्यही सामान लिन आउँदाखेरि सिन्धुलीमा भेट भएको थियो।
ए त्यसपछि के छ, गफगाफ भयो कि तपाईँलाई जिस्कायो? खासमा के हो?
जिस्क्याउने खालको त थिएन, त्यति गफ भयो। गफ भन्दा नि उसले मन्दिरको टिका लगाइदिनु भएको थियो निधारमा, लु आज हाम्रो गफ भयो यस्तो यस्तो भनेर उसले चाहिँ म तिमीलाई मन पराउँछु भन्ने शब्द बोल्नुभयो। त्यस्तै त्यस्तै कुरा हुँदै हुँदै पछि बिहे नै भयो।
सुरुको दिनमा तपाईँलाई मन्दिरको टिका लगाइदिनु भयो?
हजुर, पसबाट निकालेर मन्दिरको टिका लगाइदिनु भएको थियो उसले।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यो समयमा?
16 पुगेर 17 लागेको थियो।
भर्खर जवानी लाग्दै थियो है।
हजुर,
अनि पछि फेरि दोस्रो पटक चाहिँ सिन्दुरै लगाइदिनु भयो कि कसो?
होइन काठमाडौँ आयो पछि लगाएको सिन्दुर त। सिन्दुर लगाएको भन्दा पनि उसले मलाई खासै त्यस्तो बिहे गरे होइन, हामीले आफ्नै खुसीले आएको।
को को हुनुहुन्थ्यो तपाईँ घरमा चाहिँ माइतीमा?
माइतीमा मम्मी बाबा दाइ भाइ, हामी 6 दिदी 3 भाइ 3 बहिनी हो।
तपाईँले अब आफैले मन पराएर जानुभयो, अहिले अन्तिममा विश्वासघात भयो, एक्लै हुनुभयो है।
हजुर, एक्लै भएपछि नानी जन्मेपछि सँगै 5 वर्ष बस्नुभयो। अनि त्यहाँदेखि नानी जन्मेको 3 महिनामा छोडेर जानुभयो।
अनि तपाईँ उता गाउँमा हुँदा चाहिँ के छ, अब दाजुभाइहरू हुनुहुन्थ्यो होला, दिदीबहिनी हुनुहुन्थ्यो होला, विवाह नगर बहिनी अहिले हतार नगर भन्नु भएन तपाईँलाई?
पहिला यस्तो भयो, अब गाउँमा पनि हाम्रो चाहिँ माग्न चाहिँ आएको हो, बिहे नगर्ने भनेर बसिरहेको थियो। पछि एक्कासी खै के भएर के भयो, बिहे गर्ने मन चाहिँ थिएन, बिहे भयो। बिहे भएपछि यस्तै काठमाडौँतिर छिर्यो।
ए भनेपछि स्वीकार गर्नुभएको थिएन घर परिवारको राजी खुसीमा होइन?
मेरो आफ्नो खुसी होइन, आफ्नो खुसीले हिँडेको भएर चाहिँ यस्तो भयो। सायद आमा बाउले दिएको ठाउँमा गएको भए सायद यस्तो दुःख पाउने थिएन होला जस्तो लाग्छ अहिले। आमा बाउको कुरा काटेर यस्तो भएको जस्तो लाग्छ।
अनि सुरुमा तपाईँले केही काम गर्नुभएको थिएन, माइतीमा मजाले खुसी साथ बस्नु भएको थियो होइन, काम नगरी बस्नु भएको थियो।
हजुर
जब विवाह भयो श्रीमानले छोडेपछि चाहिँ तपाईँलाई दुःख भयो?
हजुर, त्यस पछाडि धेरै दुःख भयो नि। नानी नभएको भए दुःख हुन्थेन, नानी भएपछि चाहिँ अब दुःख कि काम गर्नको दुःख चाहिँ त्यति होइन कि अब नानी छोडेर हिँड्न कहाँ, त्यो सानो नानी छोडेर हिँड्न चाहिँ धेरै दुःख भएको थियो। नानीलाई पाल्नको लागि भए पनि काम त गर्नु पऱ्यो। आफू एक्लो भए त विदेश जान्थ्यो होला, एउटा केही काम गरेर पनि पुग्थ्यो। नानीको लागि त अब अलिक कमाइ नै चाहियो नि त नानी पाल्नलाई त, खाना दिनु पऱ्यो उसलाई, अब सबै कुरो गर्दा गाह्रै हुन्छ नि त। त्यहाँदेखि चाहिँ दुःख धेरै पाएको, नानी पाएपछि उसले छोड्यो। जब साथ चाहिने बेलामा उसले छोडेर हिँडिसकेपछि अब मैले त नानी छोड्न पनि सकिनँ। आफ्नो नानी जति दुःख गरेर पनि पाल्छु भनेर नानीलाई हेर्दै अब नानी अरूको काखमा राखेर एउटा आन्टी हुनुहुन्छ, उसले पल्लो कोठा पल्लो कोठा बस्थ्यौँ हामी। आन्टीले म हेरिदिन्छु तिमी काममा जाऊ भन्नुभयो। अनि म काममा गएँ। अनि बिहान त्यो 3-4 महिनाको नानी छोडेर काममा जाने, बेलुका पुग्ने, अब बेलुका बिहान बेलुका चाहिँ सँगै हुन्थ्यो दिनभरि।
छोड्नुको कारण चाहिँ के होला खासमा? श्रीमानसँग के झगडा भयो कि, अथवा मन मिलेन कि, अथवा तपाईँ राम्री नभएर हो कि?
झैझगडा त्यो त मलाई केही पनि थाहा छैन। उसले पहिला त मन पराएर बिहे गर्यो, पछि अब उसले राम्रो लाग्यो नलाग्यो त्यो सबै उसैलाई सोध्नुपर्छ, मलाई थाहा छैन। तर मैले चाहिँ त्यो जहाँसम्म लाग्छ के भएर छोड्यो त्यो चाहिँ थाहा भएन।
तर महिला त अब खेलाउनाको जस्तो रूपमा देखियो नि त। त्यसो हो भने त अब यदि सुरुमै मन पर्दैन थियो भने विवाह नै हुँदैन थियो होला।
हजुर
फेरि मन पराइसकेपछि फेरि बिचमा छोड्दै गर्दाखेरि चाहिँ तपाईँलाई त्यो मनमा खेल्दैन त्यो कुराहरू?
खेल्छन्, कति धेरै खेल्छ। मलाई जस्तो जहाँसम्म लाग्छ बरु बिहे नै नगरोस् क्या, ऊ त्यस्तो छोड्ने भए बिहे नै नगरोस्। बिहे गरिसकेपछि राम्रो नराम्रो जे जसो पनि मैले त दुःख सुखमा साथ दिँदै गएको मान्छे हो होइन। अब एउटा सन्तान 5 वर्षसम्म सन्तान नहुँदा सँगै बस्नुभयो, जब सन्तान भयो, सन्तान भएपछि उसले छोड्दाखेरि सन्तानमा सन्तान थियो, काममा त अब उसले ठेक्कापट्टा काम गर्नुहुन्थ्यो जगदेखिको होइन, यस्तो टाइल मार्बलहरू त्यो काम गर्दै जाँदाखेरि कमाइ पनि हुन्थ्यो, नहुने होइन। अब उसलाई छोड्नुपर्ने यो त थिएन, खै किन छोड्नुभयो त्यो के कारण त्यो त मलाई थाहा छैन, सबै उसैलाई सोध्नुपर्छ। त्यो मलाई मन पर्दैन यताउता भनेर गएको पनि होइन, काममा जान्छु भनेर हिँडेको मान्छे फर्केर आउनु भएन। अनि एउटा साइडमा काम गर्ने केटी रहेछ अर्काको बुढी, अनि त्यहीसँग कुरो भएको रहेछ। पछि बुझ्नु जाँदा चाहिँ त्यसैले लिएर गएको रहेछ।
तपाईँले खोज्नु भएन आफ्नो श्रीमानलाई?
मैले त्यतिखेर थाहा पाएपछि खासै खोजिनँ, साइडसम्म चाहिँ पुगेको थिएँ म, नानी सानो नानी च्यापेर मेरो बुढो घर आउनु भएन किन हो भनेर गएको थिएँ। अनि फल्ना यस्तो यस्तो काम गर्ने मान्छे ऊ पनि हराएको छ भनेपछि पक्कै उही लगेको होला भनेर मैले खासै खोजी किन गरेन भने अब त्योभन्दा अगाडिदेखि नै मलाई पीडा थियो कि 7 महिना नानी पेटमा हुँदादेखि नै उसले अब खासै वास्ता गर्दैन थियो। नानी जन्मिएपछि बरु जसो तसो जे गरौँ न भनेर मैले चुप लाएर बसिरहेको थिएँ, सहेर बसिरहेको थिएँ। ऊ चाहिँ बेलुका टाइममा नआउने घरमा चाहिँ गर्नुहुन्थ्यो।
तर महिलाको लागि महिला नै दुश्मन हुन्छ भनिन्छ नि, यो तपाईँको हकमा चाहिँ लागु भयो नि है।
हो हो त्यो चाहिँ हजुर हो, त्यो चाहिँ
तपाईँ कल्पना गर्न सक्नुहुन्छ अर्काको श्रीमानसँग जान?
सक्दिनँ, किनभने आफू पनि महिलाकै कारण यस्तो दुःख पाएको हो नि त। तर एउटा कुरो यस्तो नि हुँदो रहेछ, एक्लो मान्छे काम गर्दै हिँड्दाखेरि मान्छेले चाहिँ छोरी मान्छे काममा गइसकेपछि त्यस्तै कुराले गर्दा होला होइन, अरूको पनि त्यस्तै भोगेको भएर होला, छोरी मान्छे काम लाउन हतपत खोज्दैनन् मान्छेले।
किन
काममा लायो भने नि खोइ अब त्यस्तै अरूको पनि जिन्दगीमा भएको होला नि त, न उसँग लाग्ने हो कि भन्ने टाइपले काममा लाउन खोज्दैन नि कतिले त। काममा लायो भने शङ्का गर्छ धेरै, त्यस्तो आरोपहरू पनि आएको थियो मलाई पहिला एकचोटि।
तपाईँलाई आफूलाई त्यस्तो पनि भयो है?
हजुर त्यतिखेर चाहिँ म एकदम रुएँ, मेरो बुढाले नछोडेको भए, मेरो नानी नभएको भए म यो काम पनि गर्ने थिएन, एक्लो आइमाईलाई चाहिँ काम गरेर खाना पनि मान्छेले राम्रो नगर्दो रहेछ भनेर रोएँ त्यतिखेर चाहिँ। त्यतिखेर चाहिँ मैले के सोचेँ भने एक्लै काम गरेर हिँड्न, अरूसँग काम गरेर छोरा मान्छेको काम सिकेपछि त छोरा मान्छेसँगै हुन्छ होइन, सबैजना त्यो रमाइलो गर्न गएको हुँदैन नि त, साइडमा आफ्नो दुःखले गएको हुन्छ नि त। तर मान्छेले बुझ्दैन रहेछ क्या। मलाई मान्छेले केसम्म गरेको छ भने म काम गरिरहेको ठाउँमा अब उनीहरूको घरमा के थियो मलाई त के थाहा होइन, तर मेरो पछाडिबाट फोटो खिचेर लाने तँ राँडी भन्ने शब्द शब्दमा बोलेको छन् होइन। त्यो त भोग्नेलाई नभएकै कारण हुन त मैले साइडमा श्रीमान छैन भनेर त भने होइन होइन, तर मान्छेहरूले त्यस्तो शङ्का पनि गर्दो रहेछ होइन।
श्रीमान नभएकै कारणले गर्दा तपाईँलाई अन्यले पनि आरोप लगाए,
म चाहिँ भन्छु जहाँसम्म लाग्छ सबै मान्छे बिग्रेको हुँदैन नि त। एउटा सन्तान पाल्नको लागि आमाले दुःख गरेर त पाल्नु पऱ्यो, दुःख गर्न त पाउनु पऱ्यो नि त, त्यो पनि छैन क्या। त्यही भएर मलाई अहिले जहाँसम्म लाग्छ ठेक्का लिएपछि त्यो कुरा चाहिँ आउँदैन है, अर्काको ज्यालामा गएको जस्तो चाहिँ हुँदैन।
त्यसपछि चाहिँ तपाईँले आफूले ठेक्का लिन थाल्नुभयो कि के हो है?
त्यस पछाडि चाहिँ मैले ठेक्का लिएको, मैले त्यो किन ठेक्का चाहिँ मैले 2 वर्ष जति भयो होइन, त्यो भएको नि मलाई 2-3 वर्षै भएको छ, धेरै भएको छैन, 2 वर्ष।
भनेपछि श्रीमान नभएपछि धेरै हेपाइ खेप्नु पर्यो।
धेरै हेप्छ मान्छेले, धेरै हेप्छ। एउटा छोरी मान्छेले होइन हाँसेको देख्न नहुने, काम गर्यो भने छोरा मान्छेहरूको ए सँगै कतिपयहरू बिग्रेको पनि होला नहोला, त्यो त मैले अब देखेको त देख्नु देखाएको छ। सबै मान्छे बिग्रेको हुँदैन नि त होइन, आफ्नो बाध्यता हुन्छ नि त।
एउटा बच्चा पाल्नको लागि मान्छे सके नसके काम गरे हुन्छ, तर मान्छेले आएर चाहिँ तँ मेरो बुढासँग यस्तो उस्तो भन्दा कस्तो हुन्छ भन्नु त। टिकटक चाहिँ बनाउँथेँ म साइडमा, अब जोसुकै होस्, अब सँगै काम गरिसकेपछि म आफ्नो त्यो 15 सेकेन्डको टिकटक बनाउँदा त के हुन्छ र, त्यो उनीहरूसँग अँगालेर नाच्ने होइन के होइन, मेरो कामको कहिलेकाहीँ नाच्न मन लाग्यो नाच्थ्यो।
कहिलेकाहीँ हाँसखेल भन्ने छुट्टै कुरा थियो।
हाँसखेल भनेको हाँसखेल पनि त्यस्तो अरूसँग हाँसखेल गर्दैन म, आफ्नो टिकटक बनाउने मात्रै हो। अर्काको बुढोहरूसँग हाँसखेल गरेर के पाइन्छ र, हो कि भन्नु न। आफ्नोले कस्तो गरेर हिँडेको छ त्यस्तोसँग विश्वास गरेको मान्छेले त छोडेर गइसकेपछि त्यो अर्कोको बुढासँग मलाई रमाइलो गर्नु त छैन। तर मान्छेहरूले चाहिँ त्यस्तो नजरले पनि हेर्दो रहेछ क्या।
अनि कतिपय महिला दिदीबहिनीहरू चाहिँ जुन श्रीमानले छाडिसकेपछि शरीर बेच्न पनि त्यो बाध्य छन् नि।
हजुर, त्यो पनि एउटा सन्तानको लागि मान्छेले जे पनि गर्छन्। म चाहिँ जहाँसम्म लाग्छ काम गरेर खानु, त्यस्तो नगर्नु। छोरी मान्छेलाई पनि म त्यही भन्छु कि काम गर्न चाह्यो भने जे काम पनि गर्न सकिन्छ। छोरी मान्छेको बदनाम छोरी मान्छेले नगर्नु हो। बाध्यता होला आफ्नो ठाउँमा होइन, नहोला भन्दिनँ, तर बाध्यता भए पनि शरीर चाहिँ नबेच्नु, काम गरेर खान सकिन्छ। काम जे पनि पाउँछ काठमाडौँमा। श्रीमान भएको भए सायद मैले यो दिनहरू भोग्नु पर्थेन भन्ने लाग्छ। त्यतिखेर चाहिँ म धेरै अभागी लागेँ। नानीलाई अब पाल्नकै लागि पनि काम त गर्नै पर्यो, हो कि भन्नु न। तर मान्छेहरूले त्यतिसम्म पनि गर्दो रहेछ
अनि कुन बेला चाहिँ श्रीमानको एकदम अभाव खट्किन्छ तपाईँलाई? के छ अब अहिले तपाईँ आफै बिरामी पनि हुनुहुन्छ होइन, यदि श्रीमान थियो भने जुन गाह्रो परेको बेलामा, जुन अप्ठ्यारो परेको बेलामा हेर्थ्यो भन्ने हुन्छ?
मलाई। हजुर हुन्छ नि। अहिले म मेरो श्रीमान साथमा भएको भए म रेस्ट गरेर पढ्नु पाउँथेँ होला होइन। अहिले मेरो नानीको लागि भए पनि मैले काम गर्नु परेको छ। भर्खरै अपरेसन गरेको 3 महिना मात्रै भएको छ होइन। अब बसिराखौँ भने नानीलाई अब स्कुल पढ्दैछ, महिनाको 7,000 आउँछ, तिर्नु पऱ्यो। मैले कमाएको पैसा त कहिले नानी बिरामी हुन्छ, कहिले आफू बिरामी हुन्छ होइन। अनि त्यो तिर्नको लागि भए पनि काम गर्न आएको अहिले चाहिँ। अब बुढा भएको भए त मैले यति छिटै काम गर्नु पर्थेन। पहिला पनि बुढाले साथ दिएको भए नानी सानो छोडेर अरूको काम गर्नु पर्थेन। त्यतिखेर पनि सुत्केरी बिग्रियो। अहिले पनि अपरेसन गरेपछि काममा हिँड्नु पऱ्यो। अब काम नगरौँ पनि 2 महिना बस्यो, खर्चको अभाव हुन्छ नि त। घरमा कमाएर ल्याउने मान्छे छैन। मेरो लागि त अब खानाको लागि त 1-2 झाक केही गरेर पनि खाउँला, उधार सुधार चाहिँ खाँदा हुन्थ्यो। नानीको अब स्कुलमा आजभन्दा मैले कति महिना भने 4-5 महिना भयो होला नानीको स्कुलमा तिर्न पनि सकेको छैन, बिरामी भयो।
फी तिर्न सक्नु भएको छैन।
किनभने कामले पनि काम गर्नेले लग्ने, आफू बिरामी भएर काम गर्न सकेन, काम चाहिँ लिइरहेँ, नलिएको होइन, तर पैसा तिर्न नसकेको चाहिँ अब जति पनि पैसा आयो अब चेकअप गर्न गयो, चेकअप गरेपछि पैसा अब काम गर्न पनि त्यति नसकेपछि पैसा पनि आउँदैन। अनि चेकअप गरेपछि त्यतै सिद्धिने, अनि यता अपरेसन गर्दा नै सिद्धियो धेरै। अनि नानीलाई अलिक तिर्नलाई गाह्रो भएर अब स्कुलमा पनि अस्ति एक्जाममा नानीको एक्जाममा कार्ड नदिने कुरा भयो। मैले म्याम हजुरले यस्तो नगर्स्यो, म काम गरेर भए पनि फागुनमा पनि दिन्छु भनेर अनि एक्जाम दिन लाएँ। अब यो लास्ट एक्जाम बाँकी छ, 3टा त दिइसक्यो नानीले।
अब सबै रोजी छाडी जुन आफूले रोजेर विवाह गर्नुभयो, अन्तिममा अब विवाह भइसकेपछि बिचमा श्रीमानले छोडिदिँदाको तपाईँको यो जुन बिचल्ली भयो, अहिले हुन त दुःख त गरिराख्नु भएको छ, अलिकति सहज हुन्थ्यो, अलि राम्रोसँग आफूले जिन्दगी कटाउन सकिन्थ्यो, आफ्नो छोरीको भविष्य हेर्न सकिन्थ्यो भन्ने त्यति चाहिँ हुन्छ है।
सकिन्थ्यो। हजुर हुन्छ नि। अब नसक्दाखेरि अब कसलाई गुहार्ने, अब श्रीमान भएको भए त उसले कमाएर ल्याउनुहुन्थ्यो, म बस्न पाउँथेँ नि त। अहिले त अब अरूलाई भन्ने कुरो पनि भएन। आमा बाउ भनौँ भने आमा बाउ बुढो बुढी भइसक्नुभयो, हामीले हेर्ने बेलामा आमा बाउलाई दुःख दिनु पनि हुँदैन, आमा बाउलाई पीडा। अहिले बरु यो कुराहरू मम्मीहरूले सुन्दा मम्मीहरूलाई नै कति पीडा हुन्छ होला, मैले भने पनि छैन। घरमा म हतपत कुरा सुनाउँदिनँ, आफ्नो दुःख आफै गरेर खाने, अब सुनाएर नि के गर्नु भनेर म सुनाउँदिनँ आमाहरूलाई पनि,
ए भनेपछि अहिलेसम्म सुनाउनु भएको छैन।
खासै सुनाउँदैन। यस्तो भयो उस्तो भयो, सके गरिरहेको छु, खाइरहेको छु भन्छु।
अनि कुनै दिन भोकै हुँदाखेरि त्यस्तो भोकै बस्नु परे दिन छ?
हुन्छ छ पहिला कति छ भोकै बस्नुपर्ने नि छ, कति रात नसुतिकन बस्नु पऱ्यो नि छ, टेन्सन हुन्छ, बिरामी हुन्छ। नानी बिरामी हुँदाखेरि पैसा नभएर हस्पिटलमा अरूलाई नानी राखेर आफू कमाउन हिँडेको दिनहरू पनि छ। त्यो बिरामी नानी आमा मम्मी मम्मी भन्दाखेरि आफू छोडेर अरूलाई साथमा लु आमा हेर्नु है म कमाएर ल्याएर दिन्छु, परे पैसा लिएर आउँछु, म काममा गएन भने पैसा आउँदैन, नानीले हेरेर पनि पैसा आउँदैन भनेर हिँडेको दिनहरू पनि छ, किन नहुनु। तर म चाहिँ जहाँसम्म लाग्छ म सत्य मात्रै भएको भए मैले यति दुःख हुन्थेन।
के कुराले चाहिँ एकदम
म पनि बिरामी भयो क्या धेरै। पहिला चाहिँ नानी जन्मेदेखि अब न्यु त्यही नै हो, 3 महिनादेखि काम गरेको नि हो, चिसो लाग्ने सुन्निने हुन्छ। तर पनि म आफ्नो दुःख अरूलाई देखाएर के गर्नु, दुःख गरेर खाएकै छ होइन। तर आफू बिरामी भएपछि चाहिँ गाह्रो हुँदो रहेछ। बिरामी नहुँदा त सकिन्छ, नानी पाल्न नसक्ने होइन, काम गर्न नसक्ने होइन, सकिन्छ।
तर तपाईँ बिरामी हुनुभयो, त्यस कारणले जुन श्रीमानले छोडे पनि धेरै नारीहरूले गरेर त खाएका छन्।
बिरामी भएर
यति हो कि तपाईँ चाहिँ अब सुत्केरी बिग्रेको हुनाले तपाईँ बिरामी हुनुभयो, अपरेसन गर्न पर्यो, अनेक झमेलाहरू बेहोर्न परेको कारणले चाहिँ तपाईँलाई गाह्रो भयो।
यो बाहेक अरू काम गर्न पनि फेरि पैसा चाहिन्छ। हजुर
नभए तपाईँ पनि आफू सङ्घर्ष गरेरै खानुपर्छ, अगाडि बढ्नै पर्छ भन्ने जुन एउटा चेली हुनुहुन्छ होइन, अवश्य पनि दर्शक श्रोताहरूले पनि त्यो अब अवश्य पनि कमेन्टहरू गरिराख्नु भएको छ।
हजुर, त्यही नै हो। हजुर हजुर हजुर,
र के छ जस्तो कि अब श्रीमान नभएको अब खण्डमा चाहिँ अरू कसैले चाहिँ अब भनौँ न विवाहको लागि प्रस्ताव गर्ने त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ। हुनु त मलाई
अलिकति नराम्रो नजरले हेर्ने त अब भइहाल्यो होइन।
नराम्रो नजरले हेर्छन्, त्यो साइडतिर सबैले सुनाउँदै हिँड्नुहुन्छ। आफ्नो दुःख जस्तो जे भए पनि म हाँसेर हिँड्छु अरूको अगाडि। देख्दा हजुरहरूले पनि देख्नुभयो होला टिकटकतिर म खासै रुएर हाल्दिनँ, के गरेर आफ्नो दुःख आफ्नो आफैसँग छ, किन दुनियाँलाई देखाउनु भनेर होइन, खासै उ गर्दिनँ, हाँसेरै हालेको हुन्छ टिकटकहरूमा पनि। तर आफ्नो मनको पीडा कहिले हेर्छु कहिले हेर्दिनँ।
कमेन्ट हेर्नुहुन्छ?
त्यही त दिनभरि काम गरेपछि थाक्छ, बेलुका नानीलाई एकछिन टाइम दिनुपर्छ।
कति घन्टा काम गर्नुहुन्छ तपाईँ बिहान कतिखेर?
म बिहान यहाँ कहिलेकाहीँ 5:30, म त उहाँबाट 5 बजी हिँड्नुपर्छ रुमबाट, अनि यहाँ आइपुग्दा 6:30 6 हुन्छ। त्यहाँदेखि बेलुका उज्यालो हुन्जेलसम्म यहाँ काम गऱ्यो, घर गयो, घरमा पनि नानीलाई अब यसो होमवर्कहरू आफूले जानेको सिकाउनु पऱ्यो, पढ नानी भन्नु पऱ्यो, टाइम दिनु पऱ्यो, खाना बनाउनु पऱ्यो। खासै टाइमै हुँदैन क्या। सक्दा चाहिँ बिरामी हुँदा हो मोबाइल हेर्ने नानी ऊ भनेको, अरू बेलामा खासै धेरै हुँदैन। काम गर्दा गल्या हुन्छ, थाक्यो।
अनि तपाईँले सुरुमा चाहिँ के कामबाट चाहिँ पहिला भारी बोक्नुपर्छ होला जुन यो घर बनाउने काममा नि, त्यसपछि लेभल अप हुँदै जाने होला नि, अनि वाल लाउने, वाल नि लाउनुहुन्छ?
हजुर, भारी बोकेर। हजुर हजुर हो। पहिला मैले वाल नै लाउँछु। पहिला म भारी बोक्ने काम गऱ्यो, भारी बोक्ने काम गर्दा गर्दै यो पेट दुख्न सुरु भएको हो। नानी 3 महिनाको हुँदाखेरि उसले छोडेपछि मसँग खाने खर्च थिएन, अनि त्यो नानी छोडेर कहाँ जानु भनेर टेन्सन भयो। अनि अरू काम यसो हेऱ्यो, पैसा जेमा पनि पैसा चाहिने, अनि अब पैसा थिएन। अनि पैसा नभएको कारण म भारी बोक्न गएँ। भारी बोकेर आएपछि चाहिँ अनि बेलुका त पैसा आउँछ नि त, अलिअलि नानीलाई खानेकुराहरू जे पनि खुवाउन पाउने। अनि त्यहाँदेखि त्यही काम गर्दा गर्दै मलाई यो बिरामी, अहिले अपरेसन गरेको बिरामी त्यतिखेरै थाहा भएको, पेट दुख्न थाल्यो धेरै। अनि के को कारणले पेट दुख्न भनेर जचाउन जाँदाखेरि तिम्रो चाहिँ पाठेघरमा पानी फोका छ भन्नुभयो पहिला। पछि अनि औषधि दिनुभयो, औषधिबाट पनि भएन। अनि पछि चाहिँ मासु पलाएको छ भन्यो, मासु पलाएपछि त्यस्तै चेकअप गर्दै औषधि खाँदै बसेँ। अपरेसन गऱ्यो भने यो काम गर्न सक्दैन, अरू काम गर्न पनि पैसा छैन, जति कमाएँ जोगाउन सक्दैन क्या। सानो नानी भएपछि, नानी ठुलो भयो, आफू बिरामी भएन भने चाहिँ यो कामबाट नि अलिअलि हुन्छ, नहुने होइन। अब आफू बिरामी भएपछि आफू पनि उपचार गर्दा नानी पनि 5 वर्षसम्म धेरै बिरामी भयो। अहिले चाहिँ अलिक नानी अलिक कम भयो, फेरि म भयो बिरामी।
अनि श्रीमान आइदिए हुन्थ्यो, सँगै साथ दिए हुन्थ्यो भन्ने चाहिँ लाग्दैन तपाईँलाई?
अहिले त त्यति अब बिरामी झेलिसक्यो, अब भए पनि नभए पनि चाहिने बेलामा जब आफूलाई साथ चाहिने बेलामा त भएन भने त्यो आश लाग्दैन अहिले।
दुःख झेल्नु झेलिसक्नु भयो,
अब जे हुनु भइसक्यो, अब ऊ उसको जिन्दगी बनाइसक्यो होला, उसलाई म केही भन्दिनँ। अब उसको जिन्दगी उसको जे हुँदैन हुँदैन।
भेट चाहिँ हुन्छ हुँदैन? कतै देखादेख हुँदैन? एउटै काम भइसकेपछि त सुनिन्छ होला नि त, फलानुले यसो गर्दैछ अरे, यस्तो छ भन्ने।
खासै म चासो गर्दिनँ उसको बारेमा, केही खोजीनीति गऱ्यो भने त पाउँथ्यो भने हुन्थ्यो भने मलाई थाहा हुन्थ्यो होला। आफ्नो काम गर्ने, जाने, नानीलाई हेर्ने, त्यही हो।
सम्पर्कविहीन भइसकेपछि उहाँ त्यसपछि अत्तोपत्तो भएन तपाईँलाई? कति वर्ष भयो?
नानी 9 वर्ष पुरा यही साउनमा पुग्छ, 9 वर्षै भनौँ न, 3 महिना छोडेर उसले। पछि एकचोटि फोनमा त भएको थियो, मैले भनेको थिएँ नि हजुरहरूलाई। मैले त्यतिखेर चाहिँ उसले अब साथ चाहिने बेलामा त छोडिसक्यो, अब किन चाहियो भनेर मैले वास्ता गरेन।
अनि नानीले खोज्ने ओर्ने त्यस्तो गर्दैन?
नानीले खोज्छ, कहिलेकाहीँ खोज्छ, कहिले अहिले त त्यति खोज्दैन, बुझाउनुपर्छ आफूले।
कहाँ हुनुहुन्छ भन्नुहुन्छ नि तपाईँलाई?
कुनै कुनै टाइममा साथीहरूको बाबाहरू अलि आउँदा स्कुलमा होइन, सबै कुराहरू हुँदा चाहिँ भन्छ नानीले, हाम्रो नि बाबा भएको भए लिन आउँदाखेरि मम्मी भन्छ, भन्नु त भन्छ, नभन्ने होइन। अनि ए मम्मी छँदैछ नि छोरी, तिम्रो लागि त मम्मीले दुःख गरेर बसिएको छ, तिम्रो लागि के कमी गर्दै आएर बाबा नभए पनि पढाएकै छ, दुःख सुख मम्मीले जे गरेर भए पनि तिमीलाई ऊ गरेकै छ भन्छु म। है मम्मी है
तर मन चाहिँ तपाईँको दुखिरहेको हुन्छ, एकान्तमा रुनुहुन्छ तपाईँ, बाहिर देखाउनुहुन्न।
धेरै दुख्छ। बाहिर त देखाउँदिनँ।
अहिलेसम्म तपाईँ रुनु भएको थिएन, आज चाहिँ साह्रै चित्त दुख्यो तपाईँलाई।
आज चित्त दुखेको किनभने अब बिरामी यस्तो अवस्थामा पनि काम गर्नु पऱ्यो होइन, एउटा नानीको लागि हो, म मेरो लागि भन्दा पनि नानीको लागि हो। त्यही भएर
नानीको लागि तपाईँले
धेरै गाह्रो हुन्छ नि त, पेट दुख्छ, पहिला जस्तो हुँदैन रहेछ कि अपरेसन गरेपछि केही उचालो नहुने, अनि पहिला खटतिर चढ्दा केही हुँदैन थियो, अहिले त पेट दुख्छ, रातभरि पेट दुख्छ, अनि सुन्निँदो रहेछ कि चिसो लाग्दो रहेछ।
यदि विवाह गर्नु भएको थिएन भने होइन तपाईँको यो समस्या हुँदैन थियो।
अहिले पनि म बिरामी नै छु। बिरामी भए पनि मेरो नानीको चाहिँ राम्रै होस्, किन अब सके गर्छु, नसके अरूलाई लाउँछु, दिनको 200 500 जति भए पनि हुन्छ भनेर साइडमै आएर बस्छु, गर्छु, अनि उनीहरूलाई अराउँछु। गाह्रो भएको बेलामा सुत्छु, नभए त यहीँ बसिरहने, काम गर्ने, सकेको जति गर्छु।
यदि तपाईँको विवाह भएको थिएन भने त यो अवस्था आउँदैन थियो नि त होइन।
आउँदैन थियो। उसले बिहे नगरेको भए सायद राम्रै हुन्थ्यो होला, बिहे नै नगरेको भए त मेरो यस्तो च्यान्दो रोगी हुन्थेन नि त। नानी जन्मेपछि नछोडेको भए, नानी जन्मेपछि उसले साथ दिनुपर्ने बेलामा साथ दिएको भए त यस्तो रोगी हुँदैन थियो नि त। जब साथ चाहिने बेलामा उसले छोडेर हिँड्यो, सकुन्जेलसम्म सँगै बस्नुभयो, त्यही कति हुन्छ नि त पीडा त।
श्रीमानलाई त्यो समयमा तपाईँले साथ सहयोग गर्नुभयो होला नि काम यताउता गरेर पनि।
पहिला म उसँग बिहे गरेदेखि काठमाडौँ आएर जिन्दगी भारी नबोकेको मान्छेले काठमाडौँ आएर भारी बोक्यो उसको लागि। मैले अनि ऊ यही काम गर्दो रहेछ, अनि यस्तै काम सँगसँगै भारी बोक्ने, मैले सँगसँगै काम गर्ने। उसले साइड लिँदाखेरि एउटा साइडमा ऊ बस्नुहुन्थ्यो, अर्को साइडमा म बस्थेँ। मान्छेलाई काम लाउने, आफू पनि गर्ने गर्थेँ क्या। त्यस्तो गर्दा गर्दै ऊ पहिला के अब एउटा वाल लाउन जान्ने मान्छे पछि सिप सबै सिकेर ठेकदार भएपछि अब भनौँ न उसलाई हिँड्न साधन भयो, अब सबै थोक भइसकेपछि ऊ आफ्नो ऊ भएपछि नानी भएपछि छोडेर हिँड्यो क्या। बरु छोड्नु नै थियो भने नानी नभएको बेलामा छोडेको भए सायद मेरो यो दिन त आउँदैन थियो होइन।
अनि अहिले यो
मान्छेले त म त्यही भन्छु क्या, छोड्ने नै हो भने बरु नानी नहुँदा छोडोस्, नानी भइसकेपछि छोरी भइसकेपछि छोरी मान्छेले हो कतिले मैले दिएको छु छोडेर गएको, तर त्यो आफ्नो ठाउँमा कोहीलाई रहर होला, कोहीलाई बाध्यता होला, तर मैले त सकिनँ नानी छोड्नु, बरु म मर्छु नानी छोड्दिनँ, जति दुःख गर्नु पऱ्यो गर्छु भनेरै हिँडेरै दुःख गरेरै आज त्यत्रो बनायो। 8 पुरो भएर 9, अब 9 पुरा हुन्छ यही साउनमा। त्यत्रो बनाएँ मैले, कति दुःख गरेँ होला, कति रुयो होला, कति करायो होला, कति दिन अब कति पायो बिरामी हुँदा पैसा नभएर कति तडपिने पनि तडप्यो होला। बिरामी नहुँदा चाहिँ खासै त्यति साह्रो गाह्रो हुँदैन काम गर्न नि, बिरामी भएपछि लास्टै गाह्रो हुँदो रहेछ। अरू काम गरौँ अब पैसा छैन, अब जोगाउनै सक्दैन कि, कहिले आमा बिरामी हुने, कहिले छोरी बिरामी हुने। सानो हुन्जेलसम्म नानी धेरै बिरामी भयो, छोडेर हिँडेर होला कति भयो, आमासँगै पनि भएन, के भएर बिरामी भयो 5 वर्षसम्म। त्यस पछाडि नानी अलि हुँदै गएपछि म बिरामी भयो, त्यहाँदेखि धेरै नै बिरामी हुन थाल्यो। जति पनि मान्छेले हाँसेको देखाएको छ होइन, तर त्यस्तो छैन, त्योभन्दा धेरै पीडा भोगेको छ।
तपाईँ सुरुमा अब भारी बोक्नुभयो, वाल लाउनु भयो, कति समय लाग्यो तपाईँलाई यो प्लास्टर काम सिक्न?
वाल लाउन धेरै टाइम लागेन मलाई, एक हप्ता जति लाग्यो होला। डन्डी बाँध्न त 2-3 दिनमै सिक्यो, त्यो जालीहरू बुन्न चाहिँ, पिलरहरूको बुन्न अलिकति 1-2 दिन लाग्यो। प्लास्टरमा चाहिँ टाइम लाग्छ, यसमा त अलिकति मिलेन भने नि बाङ्गो देख्छ, फिनिसिङ ल्याउने भनेकै प्लास्टरमा हो, यसमा चाहिँ टाइम लाग्छ।
टाइम लाग्छ है।
मैले लेबर काम गर्दै सिक्दै, अरूले चाहिँ अब लेबर काम मसला दिएपछि बस्थ्यो भने म चाहिँ सँगसँगै उनीहरूलाई मसला दिने पनि सँगसँगै छ्याप्ने, उनीहरू एकछिन बस्दाखेरि नल लिएर लाउने गर्थेँ, त्यसै गरेर सिकेको हो। भाइले अब ठेकदार नभएको बेलामा चाहिँ
तपाईँलाई काम नदिने चाहिँ हुन्छ है हुँदैन? महिला भएको कारणले गर्दा यो प्लास्टर पनि काम नपाउने
कतिले विश्वास गर्नुहुन्न, तिमीले यस्तो मैले यस्तो काम गर्छ भने विश्वास गर्नु। मैले कति ठाउँमा त टिकटक देखाएर हेर्नुहोस् मैले काम नगरेको भए मैले यस्तो टिकटक के कसरी हाल्छ भनेर पनि भन्ने गरेको छ। त्यस्तो पनि छोरी मान्छेले यो काम गर्दैन, तिमी एकछिन टिकटकको लागि एकछिनको लागि होला भनेर भन्नुहुन्थ्यो। टिकटकमा पनि त्यस्तो कमेन्टहरू पनि आउँथ्यो।
भनेपछि तपाईँको फिनिसिङ राम्रो हुन्छ है।
फिनिसिङ हेर्नुहोस् न यहाँ कति
हामीले पनि देख्यौँ, अचम्म लाग्यो।
फिनिसिङ त अब छोरा मान्छेले गरे पनि छोरी मान्छेले गरे गर्ने तरिका त्यही हो, राम्रै हुन्छ,
कति इन्चको कसरी के हुन्छ यसमा, बिग्रिने पनि हुन्छ
बिग्रिने हुन्छ नि। प्लास्टरमा त अब नलमा घन्टीमा ल्याएपछि खासै के बिग्रिने ऊ हुँदैन, त्यसमा चाहिँ ल्याउनै पर्छ। ल्याएर गरे चाहिँ बाङ्गो टिङ्गो देख्दैन।
अनि बालुवाहरू नमिल्ने त्यस्तो हुन्छ।
बालुवा त यस्तो थाहा हुनुपर्छ आफूले, 5-1 हो, सानो डोको भने 5-1 नभए 4-1 गर्ने। त्यो खस्रो धेरै कडा भयो भने नि पछि फुट्ने सबाउने समस्या हुन्छ। धेरै कडा पनि नबनाउने, धेरै नरम पनि नबनाउने, सबै चिज
सिमेन्ट बालुवा नि मिलाउनु पर्छ होला।
मिलाउनु पर्छ नि। सिमेन्टी बालुवा मिलेन भने झन् राम्रो हुँदैन काम।
कहिलेकाहीँ प्लास्टर गर्दाखेरि भनौँ न काम राम्रोसँग गर्नै नसकेको त्यस्तो दिन छ जुन फिनिसिङै नआउने।
सिक्ने बेलामा छ, कति गाली पनि खाएको छ, अरूको होइन है, भाइको चाहिँ। अरूले त अब जानिसकेपछि देख्यो भाइले चाहिँ दिदी अब मैले तपाईँकै लागि बनाएको, बिरामी छ, यो काम सिक्यो भने हल्का हुन्छ, भान्जीलाई पाल्न सजिलो हुन्छ दिदी, यो यसरी गर्नु भने उसले भने जस्तो त हुँदैन नि त सिक्दाखेरि। अनि कराउनुहुन्थ्यो ठुलो स्वरले। अनि म रुएपछि चाहिँ दिदी तपाईँकै लागि भनेको कि यसरी नकराए तपाईँको दिमागले नटिप्ने भनेर भन्यो।
अलि माथि माथि हुँदा चाहिँ के हुन्छ, गाह्रो हुँदैन तपाईँको शरीर?
पहिला चाहिँ गाह्रो हुँदैन थियो, अहिले गाह्रो हुँदो रहेछ। पहिला सिक्दाखेरि गाह्रो हुन्छ, डर पनि लाग्छ बाहिर खटमा चाहिँ। अनि पछि पछि भएपछि बानी भएपछि चाहिँ
बाहिर पनि खटमा नि तपाईँ चढेर लाउनुहुन्छ है प्लास्टर?
खटमा चढ्छु नि म, 3 तला 4 तला घरको बाहिर खट चाहिँ बाँध्दिनँ, छोरा मान्छेहरूलाई नै बाँध्न लाउँछु, अनि चढेर गर्ने प्लास्टर चाहिँ गर्छु।
हो है।
हजुर
हुन्छ, हामी अन्तिममा छौँ, सबैले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ अन्तिममा? के छ अब विवाह गर्ने कि नगर्ने त तपाईँ? नगर्ने, छोरीलाई नै हेर्ने,
हजुर, छोरीलाई हेर्ने, विवाह गरेर के गर्ने, यस्तै त हो नि।
कसैले फेरि माया गर्छु साथ दिन्छु भनेर।
जो अब त्यस्तो त हुन्छ हेर्नु, त्यो मलाई विश्वास लाग्दैन। विश्वास कसरी लाग्दैन भने जुन मान्छेले त अब सन्तान भएर त मान्छेले छोड्यो भने अर्काको सन्तान सम्हाल्ने मान्छे त पाउँदै पाउँदैन। पायो भने त्यो देखावटी 2-4 दिनलाई पाए मात्रै हो, साँच्चै स्वीकार्ने त पाउँदै पाउँदैन। आफ्नै बाउले त राम्रो गर्दैन, नानीको लागि भए पनि बिहे चाहिँ गर्दिनँ। त्यो भनेको मलाई दिमागमै आउँदैन, बिहे गर्छु भन्ने चाहिँ लाग्दैन,
आउँदैन है। हुन्छ, अन्तिममा छौँ, के भन्नुहुन्छ श्रीमानलाई? केही छ तपाईँको सन्देश? हेरिराख्नु भयो होला उहाँले नि।
केही पनि छैन। तपाईँले यस्तै गर्नु रहेछ भने किन बिहे गर्नुभयो, बरु बिहे गरे नगरेको भए पनि हुन्थ्यो, बरु छोड्नै भयो, नानी किन जन्मायो। अब जे जस्तो भए पनि अब नानीलाई मैले यस्तो गरेँ, अब पछि म केही भन्दिनँ उसलाई, राम्रोसँग गरी खानु, त्यही हो। उसकै कारणले आज म यस्तो भएँ, नराम्रो चाहिँ भन्दिनँ म।
हस्
उसको अब इच्छा के थियो होइन, के पुरा भएन जानुभयो।
हस्,
अरूलाई चाहिँ त्यस्तो नगर्नु, तपाईँले ल्याएको बुढीलाई चाहिँ मलाई जस्तो गरे पनि नछोड्नु, अरू छोरी मान्छेलाई खेलाउन बनाउँदै नहिँड्नु भन्छु म। बिहे नगर्नु गरिसकेपछि साथ दिनु, जस्तै दुःख सुखमा पनि, दुःख सुखमा साथ दिनु नसक्नेलाई बिहे पनि नगर्नु भन्छु म त। छोरी मान्छेलाई खेलाउन बनाउँदै चाहिँ नहिँड्नु भन्छु, हो कि भन्नु न, गाह्रो हुन्छ नि त। छोरा मान्छेलाई जस्तो सजिलो छैन नि त छोरी मान्छेले। एकजनासँग बिहे गरिसके गइसकेपछि अर्कोसँग बिहे गर्दा ए फल्ना यस्तो ढिस्का यस्तो, फल्नाले त ए दुईवटा बिहे गरेर तिनवटा बिहे गरेर भन्छन्, हो कि भन्नु न, गाह्रो हुन्छ नि। बरु बिहे नै नगर्नु, गरिसकेपछि जस्तो अवस्था आए पनि साथ दिनु, यही भन्छु सबैजनालाई, बुढालाई मात्र होइन अरूलाई पनि त्यही भन्छु। छोरा मान्छे हो कि कति मान्छेको देखिरहेको छु मैले, बालबच्चा जन्मेपछि आमाले छोडेर बाउले छोडेर बिचल्ली भएको देख्छु। बाउले नसम्हाले आमाले, आमाले नसम्हाले बाउले सम्हाल्नुपर्छ। दुईमा एउटाले सम्हाल्यो भने नानीको बिजोग हुँदैन। दुःख भनेको आउँछ, दुःख पर्छ, गर्नुपर्छ। दुःख काम जे गरेर भए पनि पाल्नु नसके बरु मागेरै भए पनि पाल्नु, साथ चाहिँ नछोड्नु भन्छु। नानीहरूलाई चाहिँ आमा बाउको एकदम आवश्यकता छ। आमा बाउ अब जस्तो अरू हुँदैन, जहाँ राख्यो भने जे गरे पनि खानै नदिए पनि साथमा चाहिँ राख्नु, खाना जस्तो छ आफूले खाएको आधा दिएर राख्नु होइन, बरु आफू भोकै आधा पेट खाएर बस्नु, तर सँगै बस्नु भन्छु। साथ सन्तानसँग चाहिँ बिजोग हुन्छ नानीहरूलाई।
शरीर बेच्न पनि बाध्य छन् धेरै महिलाहरू है, यो बाध्यतै हो।
बाध्य छ त्यो, म चाहिँ बाध्यता चाहिँ म के भन्छु, काम गर्न अल्छी बाध्यता त्यस्तोलाई चाहिँ म शरीर बेच्नेलाई नराम्रो पनि भन्दिनँ, राम्रो पनि भन्दिनँ। काम गरेर खाए त काम छ नि। अहिले तरकारी पसल, तरकारी खेतीमा पनि काम पाउँछ, हो कि भन्नु, सिलाइ बुनाइमा पनि काम पाउँछ, गार्मेन्टतिर घरमा बरु पुसपास गर्ने, घरमा भाँडै माझे कपडै धोएर भए पनि पाल्नु, शरीर नबेच्नु। तपाईँहरू त्यस्तै बेच्नेले गर्दा हामी जस्तोलाई पनि गाह्रो हुन्छ कि, दुःख गरेर खानेले पनि ए फलाना पनि त्यस्तै त होला नि भन्ने टाइपको शब्दहरू हुन्छ नि त। त्यही भएर म चाहिँ त्यही भन्छु, शरीर बेच्न त्यस्तो आवश्यक त छैन, सके काम गरेरै खानु।